नेपाल इन्जिनियर्स एसोसिएसनको बुधबार 14औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओालीले विकास निर्माणको गति ढिलो भएको कारण विश्वमा नेपाल पछि परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले फर्पिङमा जलविद्युत पावर हाउस स्थापना भएको 100 वर्ष पुगिसक्दा पनि आजसम्म करिब 350 मेगावाट मात्र बिजुली उत्पादन हुनु भनेको लज्जास्पद विषय भएको इन्जिनियर र प्रशासनिक नेतृत्वलाई अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले भूकम्पको कारण थला परेको नेपालको पुनर्निर्माणमा इन्जिनियरहरूको सहयोग आवश्यक भएको बताउँदै सरकारले छिट्टै नै नेपालको इन्जिनियरिङ क्षेत्रमा नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीको स्थापना गर्न लागेको बताउनुभयो। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले विकास र समृद्धिको आधार पूर्वाधारको विकास भएको हुँदा नेपाली इन्जिनियरहरू पुनर्निर्माण र विकासको लागि तयार रहेको बताउनुभयो। अध्यक्ष थापाले सरकारले विकास निर्माणमा ध्यान दिन नसक्दा नेपाली इन्जिनियरहरू पलायन हुने र बेरोजगारीको समस्यामा रहेको गुनासो गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक इन्जिनियर चेतप्रसाद भट्टराईलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत उत्कृष्ट अवार्ड प्राप्त गर्न सफल इन्जिनियरहरू विकास पोखरेल, उत्कृष्ट महिला इन्जिनियर डाक्टर सुमित्रा अमात्य, दुर्गम क्षेत्रमा काम गरेका इन्जिनियर इन्दिवर गुरुङ, डाक्टर अरविन्द कुमार मिश्र र वरिष्ठ उद्यमी पद्म ज्योतिलाई नेपालको इन्जिनियरिङ क्षेत्रमा योगदान गरे बापत सम्मान गरिएको थियो। त्यसैगरी उत्कृष्ट संस्थाका रूपमा युएनडिपी सम्मानित भएको छ। कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव किशोर झाले नेपाली इन्जिनियरहरूलाई राज्यले व्यवस्था गरेको गुनासो गर्दै विकास प्रक्रियामा इन्जिनियरहरूलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। नेपाल इन्जिनियर्स एसोसिएसनले नेपालको इन्जिनियरिङ विश्वविद्यालयको आवश्यकता रहेको बताउँदै सरकारले त्यसतर्फ आवश्यक वातावरण निर्माण गर्न जोड दिएको छ।